हर्कजीले यता रविजीलाई खुइलाको खुलाइ गर्नुभएको छ सामाजिक सञ्जालमा, होइन? हर्कजी पनि नयाँ मान्छे हो, रविजी पनि नयाँ मान्छे हो, म पनि नयाँ मान्छे हो, बालेनजी पनि नयाँ मान्छे हो। त्यो खुइल्याउनु पर्ने कुनै आवश्यकता हो जस्तो चाहिँ मलाई लाग्दैन। यहाँ खुइलाउनु पर्ने देशद्रोहीहरूलाई छ, यहाँ खुइलाउनु पर्ने भ्रष्टाचारीहरूलाई छ, यहाँ अपराधीहरूलाई छ। हामी आपसमा लड्यौँ भने के हुन्छ? हामी नयाँ शक्तिहरू बालेन, हर्क, रवि, हामी एक ठाउँमा नआइकन, हामी नमिलिकन यो लुटेराहरूको समूहलाई अन्त्य गर्नका लागि त त्यहाँभन्दा ठुलो शक्ति चाहियो नि त। त्यो शक्ति चाहिँ हामी मिलेपछि मात्र सम्भव हुन्छ। प्रचण्डले यत्रो देश लुट्या गलत नहुने, त्यसमा चुक्कसम्म नबोल्ने, भ्रष्टाचार गरेको देखिया छ। दिन आँटै अहिले प्रचण्ड सरकारले के गर्दैछ, अघिल्लो दिन पक्रे जस्तो नाटक गर्ने, अदालतको न्यायाधीश आफ्नै मान्छे हुन्छ उनीहरूको, अनि भोलिपल्ट दिन छोडिदिने।
अनि केही नै भयो नि, पढ्ने ल्याकत त त्यो पक्राउ गर्ने ल्याकत त राख्यो नि भन्छ क्या मान्छेहरू।
त्यो त तर्साउने हो। ए त्यो ब्ल्याकमेल हो नि, तपाईँलाई थाहै छैन, त्यो ब्ल्याकमेल हो। चन्दा पछि भाटभटेनीको तपाईँको उसलाई गरेको थियो नि, के अरे मिनबहादुर गुरुङलाई। मिनबहादुर गुरुङले त त्यतिखेर बालुवाटारको जग्गा त सरकारी जग्गा किने हो नि त मिनबहादुर गुरुङले। लालपूर्जा बनाउने मान्छेलाई पक्राउ गरेन, त्यो किन्ने मान्छेलाई पक्राउ गरेर हुन्छ। जस्तै उदाहरणको लागि यो अब
भनेपछि सरकारले यो भित्र छुटाउने, जेलमा लाने, भित्र छुटाउने बार्गेनिङ गरेको त्यसो भए।
अनि यो कुरा तपाईँ मैले अहिले पनि भने त सामान्य मान्छेले यो कुरा बुझ्न गाह्रो छ। जस्तै कस्तो भएको भने जस्तो बालुवाटार
तर यो कुरो त आम नागरिकले बुझ्नु पर्ने छ क्या मान्यज्यू।
अब तपाईँ धमलाको जस्तो नगर्नुहोस् न, एकछिन बुझ्ने कोसिस गर्नुहोस्। मैले अहिले पनि भने नि कस्तो भएको भने तत्कालीन मन्त्री परिषद भनेको माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको मन्त्री परिषदले बालुवाटारको 132 रोपनी जग्गा यो सरकारको जग्गा होइन भनेर व्यक्तिलाई लाल पूर्जा दियो। विभिन्न व्यक्तिहरूले लाल पूर्जा पाए। लाल पूर्जा पाएपछि त्यो जग्गा त व्यक्तिगत भयो नि। ती लाल पूर्जा लिने मान्छे पनि दोषी हुन्। यो जग्गा चाहिँ बालुवाटारको सरकारी जग्गा होइन, निजी जग्गा हो भनेर निर्णय गर्ने मान्छे पनि त दोषी हो। त्यो दोषीलाई पक्राउ गरेन, निर्णय गर्ने मान्छेलाई पनि पक्राउ गरेन, बालुवाटारको सरकारी जग्गा आफ्नो नाममा गर्नेलाई पनि पक्राउ गरेन। तर त्यो आफ्नो नाममा आइसकेपछिको जग्गा किनेको मिनबहादुर गुरुङलाई पक्रायो होइन यिनीहरूले। भोलिपल्टै दिन मिनबहादुर गुरुङले 1.5 करोड रुपियाँ लगाएर प्रचण्डलाई बुझाएको तपाईँ देख्नु भएको छ, जाजरकोटमा के के राहत भनेर बुझाएको। यो के हो भने प्रचण्डजीको अहिले के छ भने व्यापारीलाई तर्साएर साँच्चै जेल हाल्ने भनेपछि त अहिले को हुन्छ महाधिवक्ता भनेको को हुन्छ ल भन्नुहोस् न? महान्यायाधिवक्ता भन्छ। अब यो धेरै सामान्य मान्छेलाई यो कुरा फेरि बुझ्दैनन्, किनभने महान्यायाधिवक्ता भनेको नेपाल सरकारले नियुक्ति गर्छ, त्यो प्रधानमन्त्रीले नियुक्ति गर्ने हुन्छ। त्यो महान्यायाधिवक्ता भनेको नेपालका सरकारवादी मुद्दा हेर्ने सम्पूर्ण अधिकार उसलाई भन्छ। नेपालका जति पनि सरकारी वकिलहरू हुन्छन् महाधिवक्ताको अन्दरमा हुन्छन्। भने अहिलेको महाधिवक्ता त माओवादीबाट प्रचण्डजीले नियुक्ति गर्नुभएको छ नि त। अनि त्यो महाधिवक्ताले चाहिँ मुद्दा कमजोर बनाएर अदालतबाट छोडिदियो हो नि त अरुण चौधरीजीलाई। अनि यता चाहिँ पक्रेर जस्तो गरेर तर्साएर चन्दा माग्ने भित्रभित्र, अनि यता अरुणजीलाई के गर्ने, अनि अदालतबाट छोडिदिने, यता तर्साउने चन्दा माग्ने अदालतबाट छोडिदिने। यदि साँच्चै कारवाही गर्ने हो भने उहाँलाई चाहिँ हिजो छोड्नुपर्ने कुनै कारण त थिएन नि त, उहाँ त जेलै हाल्न पर्थ्यो नि त यदि दोषी हो भने। त्यो के गर्ने तर्साइरहेछन् क्या, टक्क पक्रे जस्तो गर्ने, व्यापारी तर्साउने अनि चन्दा माग्ने। पहिला पहिला बन्दुक देखाएर तर्साउँथे, अहिले अदालत र पुलिस देखाएर तर्साइरहेछन्, बस फरक त्यति हो। यो कुरा बुझ्दै बुझ्दैन। ल भन्नु न, महान्यायाधिवक्ता भनेको को हुन्छ? महाधिवक्ता त नेपाल सरकारले आफैले नियुक्त गर्ने हो भने प्रधानमन्त्रीले। अनि तिनै महाधिवक्ताले मुद्दा चल्ने कि नचल्ने भनेर निर्णय गर्ने होइन। अनि ती मान्छे चाहिँ प्रचण्डजीको कार्यकर्ता होइन त अहिले महाधिवक्ता? उहाँ हो त अहिले पनि प्रचण्डजीको, उहाँ त कार्यकर्ता हो त। कार्यकर्ता भएकै कारणले गर्दा महाधिवक्ताको पद पाएको हो नि त। भोलि प्रचण्डजी प्रधानमन्त्रीबाट चेन्ज जानु भने अर्को मान्छे आउँछ महाधिवक्ता, जो प्रधानमन्त्री हो उसैले मान्छे नियुक्ति गर्ने अधिकार छ नेपालमा। अनि उनै महाधिवक्ताले सरकारी वकिलहरू चलाउने होइन। अनि सरकारी वकिलले मुद्दा कमजोर भए चाहिँ अदालतमा तपाईँको छोडिहाल्यो नि। अदालतले त प्रमाण हेर्ने हो नि त। अब त्यो प्रमाण जुटाउने काम फेरि कसको? पुलिस र महाधिवक्ताको। अब पुलिस र महाधिवक्ता के हुन्छ, दुइटै मिलिदिन्छन्। अनि यो के छ भने व्यापारी तर्साएर अनि चन्दा जम्मा गर्ने, त्यो चन्दाबाट चाहिँ अब कता कता के के गर्ने हो, अब हुनाइ खाने, आउने चुनाव लड्ने हो कि के गर्ने हो, त्यो प्रक्रियाले देश अगाडि बढ्दैन।